नमस्कार, मेरो बुल युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। स्टक एनालाइसिस सम्बन्धीको भिडियोहरू लिएर आउने क्रममा आजको यस भिडियोमा चाहिँ नेपाल एसबीआई ब्याङ्क लिमिटेडको टेक्निकल एनालाइसिस लिएर उपस्थित भएको छु र यस भिडियोमा चाहिँ यस स्टकमा भएका इम्पोर्टेन्ट सपोर्ट र रेजिस्टेन्सका जोनहरू हेर्नेछौँ भने यसमा चाहिँ नयाँ बाइङ गर्न चाहनेहरूका लागि चाहिँ उपयुक्त बाइङको जोन र यसको टार्गेटको बारेमा पनि जानकारी दिनेछु। त्यसैले भिडियो इन्फर्मेटिभ हुने भएकाले चाहिँ यो भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला। आउनुहोस् लागौँ यो स्टकको एनालाइसिसतर्फ। यो स्टकको प्राइस हेर्ने हो भने तपाईहरु हेर्न सक्नुहुन्छ, यो स्टकले चाहिँ एउटा बक्सभित्र चाहिँ साइडवेज प्याटर्न बनाउँदै चाहिँ कारोबार गरिरहेको थियो र त्यसपछि यो स्टकले चाहिँ यो बक्सको ब्रेकआउट गरेको थियो भने निरन्तर रूपमा यसको प्राइस बढेर चाहिँ 529को लेभलसम्म पनि पुगेको थियो र नेप्से घटेसँगै यो स्टकको प्राइस पनि अहिले घटिरहेको छ भने 430को लेभलमा यो स्टकको कारोबार भइरहेको छ। वान डेको टाइम फ्रेममा यो स्टकलाई हेर्ने हो भने 529को लेभलमा रहेको यो स्टकको प्राइस चाहिँ यो लेभलबाट घट्दै आउँदाखेरि चाहिँ दुईवटा ट्रेन्ड लाइनको बिचमा रहेर यो स्टक कारोबार भइरहेको छ र निरन्तर रूपमा चाहिँ झरिरहेको छ र 430को लेभलमा यसको कारोबार भइरहेको छ। यो स्टकमा चाहिँ केही इम्पोर्टेन्ट इन्डिकेटरहरू लगाएर हेर्ने हो भने आरएसआई हेर्ने हो भने 43को लेभलमा रहेको छ। त्यस्तै गरी एमएसिडी हेर्ने हो भने एमएसिडी चाहिँ जिरो लाइनभन्दा मुनि रहेको छ भने यसको नेगेटिभ एरियामा रहेको हिस्टोग्रामहरू चाहिँ क्रमशः घट्दै गइरहेको छ। त्यस्तै गरी बोलिङ्गर ब्यान्ड लगाएर हेर्ने हो भने यो स्टकको प्राइस चाहिँ बोलिङ्गर ब्यान्डको मिडल ब्यान्ड र लोवर ब्यान्डको बिचमा रहेको छ भने अहिले हेर्ने हो भने बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डमा चाहिँ यसले रेजिस्टेन्स फेस गरिरहेको छ। त्यस्तै गरी 50 दिन र 100 दिनको मुभिङ एभरेज लगाएर हेर्ने हो भने यो स्टकको प्राइसले चाहिँ यो 50 दिनको मुभिङ एभरेजमा चाहिँ रेजिस्टेन्स फेस गरिरहेको छ भने 100 दिनको मुभिङ एभरेजमा चाहिँ यसले सपोर्ट लिइरहेको छ र यो दुइटै लाइनको बिचमा चाहिँ यो स्टकको प्राइस रहन्जेलसम्म चाहिँ यो स्टकको प्राइस चाहिँ साइडवेज अवस्थामा रहन सक्छ भन्ने कुरा चाहिँ यो हामीलाई चाहिँ इएमएको लाइनहरूले देखाउँछ। र यो स्टकमा चाहिँ बाइङको लागि निष्कर्ष निकाल्न पर्दाखेरिमा चाहिँ यो स्टकको प्राइस चाहिँ निरन्तर रूपमा झर्दै आउँदाखेरिमा चाहिँ यदि यो चार्ट प्याटर्नको ब्रेकआउट गर्छ अप्पर साइडतिर भने त्यस्तो अवस्थामा चाहिँ यो स्टकमा चाहिँ इन्ट्री लिन सकिनेछ र यसमा पहिलो टार्गेट भनेको 529को हुनेछ र यो स्टकमा चाहिँ दोस्रो टार्गेट भनेको चाहिँ 788को हुनेछ। यदि यो स्टकको प्राइसले चाहिँ यो चार्ट प्याटर्नलाई चाहिँ ब्रेकआउट गर्छ भने त्यसपछि यो स्टकले चाहिँ 83%को चाहिँ रिटर्न दिनेछ। हवस् त साथीहरू, स्टक एनालाइसिस सम्बन्धीको भिडियो आजलाई यति नै। सेयर मार्केटमा ट्रेडिङ र इन्भेस्टिङ गर्नुभन्दा पहिले आफूले पनि थप अध्ययन र अनुसन्धान गर्नुहोला र हाम्रो यो भिडियोलाई चाहिँ रेफरेन्सको रूपमा चाहिँ युज गर्न सक्नुहुन्छ। यदि आजको जानकारी मन पर्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। धन्यवाद।